नेपालमा गरे के हुन्न भन्ने गतिलो उदाहरण बन्नुभएको छ मोरङको उर्लाबारी 9 आमबारीका विष्णु कुमार बराल। विष्णु कुमार बराल र मेनुका बराल दम्पतिले चाहिँ सोही ठाउँमा अहिले 2 बिघा क्षेत्रफलमा चाहिँ कृषि कर्म गर्दै आउनुभएको छ। उहाँले सिजन अनुसारको अब काँक्रा, त्यसै गरी बोडी, खरबुजा, खोर्सानी, टमाटर, फर्सी लगायतका सब्जी बेचेर वार्षिक तपाईँलाई खर्च कटाएर 15 लाख रुपियाँ कमाउँदै आउनुभएको छ। विदेशमा गएर खुन पसिना बगाउनको साटो नेपालमै पनि, नेपाली भूमिमै पनि, नेपाली माटोमै पनि केही गर्न सक्यो भने पक्कै पनि हामीले चाहिँ राम्रो आम्दानी गर्न सक्छौँ भनेर जुन बराल दम्पति चाहिँ गतिलो उदाहरण बन्नुभएको छ। विष्णु कुमार बराल जो चाहिँ यसभन्दा अगाडि चाहिँ उहाँ इराक त्यसै गरी कतार बसेर फर्कनु भएको हो। उहाँ कतारमा करिब 10 वर्ष बिताउनु भएको हो भने उहाँले इराकमा 5 वर्ष बिताउनु भयो। तर अहिले उहाँले एक सिजनमै काँक्रा र खरबुजा मात्रै बेचेर लगभग लगभग 10 लाख रुपियाँ आर्जन गर्नुभएको बताउनु भएको छ। उहाँले 4 महिनाको अवधिमा चाहिँ खरबुजा त्यसै गरी काँक्रा बेचेर सो पैसा आर्जन गरेको बताउनु भएको छ। त्यो पनि खर्च कटाएर दैनिक 5 घन्टा समय दिँदै आउनुभएको छ उहाँले खरबुजा त्यसै गरी काँक्रा खेतीका लागि। तर मनग्गे आम्दानी गरिसकेपछि विष्णु कुमार उत्साहित हुनुहुन्छ।
नमस्ते, म विष्णुकुमार बराल, कामना कृषि फर्मबाट। यहाँ भनेको अहिले यो पेसाबाट चाहिँ म सन्तुष्टि नै छु, किनभने अहिले म सिजन सिजन अनुसारको चाहिँ बालीहरू लाउँछु। जो तपाईँको काँक्रा भयो, टमाटर भयो, करेला, खरबुजा, तपाईँको बोडीहरू। अब अहिले म लगभग लगभग मेरो पहिलेभन्दा अगाडि त मेरो दैनिकी 50देखि 60 मन, 100 मनसम्म काँक्रा दैनिकी निकाल्थेँ यहाँबाट। अनि करेला अब यो पछाडि भनेको मेरो करेला पनि त्यस्तै हुन्छ, दिनको 10-15 मन करेला निस्किन्छ। बोडी लगभग लगभग पछि गएर मेरो दिनकै लगभग 30देखि 35 मन, 40 मनसम्म बोडी नै उत्पादन गर्छु। खरबुजा त मेरो लगभग खरबुजा लगभग लगभग म सबै एकमुष्ट हिसाब गर्दा खरबुजा चाहिँ लगभग म 8देखि 10 लाखको त खरबुजा मात्रै बेच्छु, काँक्रा बाहेक।
जस्तै काँक्रा तपाईँले ठुलो परिणाममा चाहिँ बिक्री गर्नुभयो भन्ने थियो। दैनिक तपाईँले केही समय अगाडि कति जति चाहिँ काँक्रा दैनिक तपाईँको आम्दानी कति थियो काँक्रा व्यापारबाट?
मेरो दैनिकी नर्मली हिसाबले पनि दैनिकी गर्दाखेरि 50,000 हुन्थ्यो दैनिकी।
भनेको आम्दानी मात्रै कि टोटल तपाईँको कति बेच्नुहुन्थ्यो त काँक्रा र त्यति मूल्य बराबर पुग्थ्यो
काँक्रा म 50देखि 80 मनसम्म बेच्थेँ दैनिकमा, कहिले 50 मन, कहिले 80 मन, 100 मनसम्म पनि बेचेँ। र अब एभरेजमा 50,000सम्मको बेच्थेँ दैनिक।
दैनिक?
हजुर।
कति क्षेत्रफलमा लगाउनु अहिले तपाईँ खेती गरिराख्नु भएको छ यो?
यो यहाँ त मेरो लगभग लगभग 2 बिघा 5 कट्ठामा गरेको छु। काँक्रा र काँक्रा, करेला, खरबुजा पनि अलिकति लगाएको छु यहाँ अहिले। अनि यहाँभन्दा यो बाहेकको तल पनि छ मेरो, तल चाहिँ 4 बिघा छ, 2 बिघा मकै र खरबुजा छ।
जस्तै अब वैदेशिक रोजगार कति वर्ष बसेर आउनुभयो र वैदेशिक रोजगारमा जुन तपाईँले दिनुभएको श्रम र यहाँ दिएकोमा कति अन्तर हुनुहुन्छ, यहाँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? जो सम्भावना नै देख्दैनन् युवाहरूले खेतीमा होइन, कृषिमा के छ अलिकति त्यो खालको युवा जगतलाई के भन्न चाहनुहुन्छ?
वैदेशिक रोजगारमा पनि यहाँ हामी यो जाँदाखेरि भनेको अर्काको खटनमा गएर खट्दाखेरि हामीले मन्थली धेरैमा धेरै कमाउने भनेको 50,000देखि लाख रुपियाँसम्म कमाउने, हामीले त्यहाँभन्दा कुनै विकल्प हुँदैन। यहाँ तपाईँको आफ्नोमा यो तरिकाले कि हामीले सब्जी बाली यो गर्दाखेरि भनेको दैनिक रूपमा खटेर गर्दाखेरि राम्रो तरिकाले गरेर फेरि एकदमै राम्रो छ भनौँ न। यो व्यवसायमा राम्रो तरिकाले खट्यो भने दैनिक रूपमा यहाँनिर धेरै पनि खट्नु पर्दैन, दिनको 5 घन्टा 6 घन्टा खट्यो भने एकजना व्यक्तिले 2 बिघासम्म त आरामले गर्न सकिन्छ सब्जी व्यवसाय खेतीहरू। यो यहाँ गर्दाखेरि एकदमै राम्रो हुन्छ। यसमा अहिलेसम्म चाहिँ म चाहिँ एकदम सन्तुष्ट छु। गर्दाखेरि सबै हुन्छ, तर यहाँनिर युवाहरूलाई अब यो खालको चाहिँ उहाँहरूले बुझ्नु भएको छैन होला, तर यो बुझ्दाखेरि चाहिँ एकदमै राम्रो छ। यहाँनिर गर्दाखेरि चाहिँ भनेको यतिको हाम्रो जस्तो माटोमा यतिको खट्ने भने धेरै राम्रो छ यहाँनिर।
जस्तै तपाईँ कुन कुन देश बसेर आउनुभयो, कति वर्ष बसेर आउनुभयो, त्यस पछाडि तपाईँले यो कृषि व्यवसाय थाल्नुभयो हो कि के हो, अलिकति भन्नु।
पहिला कतार बसेँ 9-10 वर्ष जति, इराक बसेँ 5 वर्ष। त्यहाँ पछाडि आएर चाहिँ म यहाँ घरमा आएर ट्र्याक्टर सेक्टर अरू अरू व्यवसाय गरेँ। त्यहाँदेखि यसो अरू अरू साथीभाइका जाँदाखेरि मेरा साथीहरू यो चन्द्रगढीदेखि तल एकजना साथी हुनुहुन्छ, उहाँकोमा पनि जाँदाखेरि उहाँले त एकजना व्यक्तिले नै तपाईँको 15 बिघामा सब्जी खेती गरेको देखेँ। त्यहाँ उनीहरूले यत्रो गर्नुहुन्छ नि मेरो माटोमा पनि गरौँ त भनेर उहाँहरूको देखेरै मैले बिस्तारै बिस्तारै एक वर्ष चाहिँ मलाई गाह्रै भयो, एक वर्ष जति यो जात नगर्नलाई। त्यहाँ पछाडिदेखि उहाँहरूको देखेर गर्दाखेरि मनग्गै यसबाट चाहिँ आम्दानी हुने रहेछ, घर खर्च, घर परिवार, छोराछोरी पढाउन सब दुख बिराम हुँदाखेरि यहाँबाट चाहिँ मनग्गै आम्दानी लिन सकिने रहेछ भन्ने कुरो विचार गरेर मैले यसलाई चाहिँ अनि गरेको पनि अहिले 5 वर्ष भयो, 5-6 वर्ष जति।
अहिले विस्तार गर्दै लानु भएको छ।
अहिले विस्तार गर्दै लागेको छ। अब अरू योभन्दा
सुरुवाती चरणमा कतिमा लगाउनु गर्नुभएको थियो र अहिले कति पुर्याउनु भयो र कतिजना अहिले चाहिँ आबद्ध हुनुहुन्छ यो खेतीमा?
मैले सुरुमा त मैले यो सुरु पहिलो स्टार्ट गर्दाखेरि 4-5 कट्ठादेखि गरेको, 3-4 कट्ठादेखि सुरु गरेको। त्यहाँदेखि बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै अहिले मैले यहाँ यो प्लटमा मेरो अहिले यो गरिरहेको ठाउँमा 2 बिघा 5 कट्ठा छ। यहाँभन्दा तल मैले यस अब अलिक विस्तार गरेर जम्मा 4 बिघामा छ। र मैले मेरोमा अहिले लगभग त्यति गरेको छु। अहिले यहाँ मेरोमा काम गर्ने मान्छे पनि तपाईँको दैनिकी यो पर्मानेन्टली मन्थली राखेको त 2 जना व्यक्ति छन्, अरूले पनि मेरोमा 5-7 जना त मेरो हाजिरैमा काम गर्ने मान्छे हुन्छन् दैनिक रूपमा।
तपाईँ यो जुन तरकारी खेती गरिरहनु भएको छ नि, तरकारी खेती यति क्षेत्रफलमा गरिरहँदा वार्षिक तपाईँको आम्दानी खर्च कटाएर खर्चसहित कति हुन्छ र आम्दानी तपाईँको कुल वार्षिक कति आम्दानी गर्नुहुन्छ,
अब यो सिजन सिजनको भनौँ न, अहिलेको यो सिजन मेरो काँक्रा र खरबुजोबाटको मात्रै कुरो गरौँ। अहिले यो काँक्रा र खरबुजो मेरो खर्च कटाएर, काँक्रा र यो अरू अरू बाली बाहेक काँक्रा र खरबुजोको मात्रै अहिले यसपालि मेरो खर्च कटाएर लगभग लगभग खर्च सबै कटाएर 10-15 लाख रुपियाँ जति आम्दानी हुन्छ।
कति महिनामा यो?
यो आम्दानी भनेको 3 महिनाभित्र, 3 महिना 4 महिनाभित्रमा आम्दानी हुन्छ।
बराल दम्पतिको 2 बिघा क्षेत्रफलमा अहिले चाहिँ लटरम्म रूपमा चाहिँ काँक्राहरू देख्न सकिन्छ। त्यसै गरी खरबुजाहरू पनि देख्न सकिन्छ। उहाँहरू खरबुजा र काँक्रा बजार पठाउनको लागि चाहिँ अहिले सङ्कलन गर्ने, त्यसै गरी भण्डारण गर्ने लगायतका काम गरिराख्नु भएको छ। र उहाँहरूले चाहिँ काँक्रा दैनिक रूपमा चाहिँ 80 केजीदेखि 100 मनसम्म दैनिक टिपेर चाहिँ अहिले चाहिँ मार्केटमा पठाइरहेको जानकारी दिनुभएको छ, जुन चाहिँ दैनिक खर्च कटाएर 50,000 रुपियाँ बचत भइरहेको भनेर विष्णु कुमार बरालले हामीलाई जानकारी गराउनु भएको छ।
रोजगारमा जाने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ गएर पनि उहाँहरूले दिनको 12 घन्टा त पक्कै अर्काको अन्डरमा खट्नै पर्छ। उनीहरूले म्याक्सिमम् कमाउने भनेको 50,000 हो। कुनै कसै कसैले मात्रै अब कमाउने भनेको अब लाख रुपियाँसम्म होला पनि। अब यो खाडी मुलुकमा त्यहाँ 50,000 भन्दा तल हुँदैन। प्रत्येक युवाहरूले 8 घन्टा यही पेसालाई किसान भनौँ, यो यही अब यो सब्जी बाली भनौँ, करेसा बारीदेखि लिएर पशुपालन, बाख्रा पालनहरू मजाले निरन्तर उहाँ विदेशमा जत्तिकै त्यही तरिकाले खटेर गर्नुभयो भने अवश्य यहाँबाट निराशजनक चाहिँ पक्कै हुँदैन। त्यसमा पनि अलिअलि अब नगरपालिकाबाट कुनैबाट राम्रो सपोर्ट गर्नुभयो भने त झन् अति नै राम्रो हुन्छ। तर अब यो युवाहरूले यस्तो कुरो बुझ्नु भएकै छैन। यो गर्दाखेरि अब यहाँ मैले गरेको देख्दा युवाहरू यसले डराउनुहुन्छ वास्तवमा, तर यो गर्दाखेरि चाहिँ एकदमै राम्रो छ। यो सबैले गर्दाखेरि एकदमै राम्रो छ। यहाँ अहिले 2-4 जना युवा भनौँ, युवाभन्दा पनि महिला बहिनीहरूले चाहिँ सुरु गरेको छ यहाँनिर। मेरै
निराश हुनु पर्दैन यो कृषिमा।
एकदमै बिल्कुलै पर्दैन, एकदमै पर्दैन। मिहिनेत गरेर खट पनि बिल्कुलै निराश हुनै पर्दैन।
हुन्छ, धन्यवाद। हुन्न, केही गर्न सकिँदैन भन्ने धेरै युवाहरूको लागि उहाँहरू गतिलो उदाहरण बन्नुभएको छ। नेपालमै पनि केही गर्न सकिन्छ, मेहनत गरौँ भन्ने गतिलो उदाहरण छ। हाम्रा युवा जगतहरू यहाँ निराश भएर विदेशतिर गइराख्नु भएको छ। यदि हामीले पनि बराल दम्पतिको जस्तै नै मेहनत गर्न सक्यो भने नेपालमै पनि अथवा आफ्नै ठाउँमा पनि सुन फलाउन सकिन्छ भनेर गतिलो उदाहरण जुन बराल दम्पति बन्नुभएको छ।